नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू के छ हालखबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनिन्द्राले गर्दा बोली पनि झुक्किरहेछ। अनि हिजो हामी बेलुका नानघाटबाट हिँडेको थियौँ 6-7 बजे होइन, राति नै भइसकेको थियो ग्यारेजबाट निस्केर आउँदासम्म। त्यसपछि हामी डन्डामा आएर खाना खायो र खाना खाइसकेपछि सुजन भाइले गाडी कुदाए। बिहान बुटोल पुगाएका रहेछन् 1:30 बजे 2 बजे। त्यहाँबाट फेरि मैले लिएर आएँ अहिले यहाँसम्म। अहिले हामी अमिलिया पुग्दैछौँ, बिहानको 8 बज्यो। बाटो चाहिँ यताको राम्रै छ, अलिकति उफार्नेवाला चाहिँ छ। बिहान छ र अलि सजिलो भयो, दिउँसो भए त गाडी तातेर टायर तातेर बर्बाद हुन्छ।
जिउमा नबस।
साथीहरू गीत चाहिँ अब कपिराइट लाग्ने भएको भएर म्युट हानिदिनु पर्ने भयो। गीतहरू दामी दामी छ, सुनिल गिरीको, त्यस पछाडि धेरै गीतहरू सुनियो अनि लोकगीतहरू पनि पुराना पुराना धेरै गीतहरू सुनियो। सुन्दै सुन्दै आइरहेको थिएँ, सुजन भाइले छपक्क सुतिरहेछन्। अझै त गर्मी चढेको छैन, त्यही भएर त्यस्तो खासै गाह्रो लागिरहेको छैन। यसै त ठुलो स्टेरिङ, झन् वाइड एङ्गलमा खिच्दा त बबालै ठुलो देखिएको छ स्टेरिङ। अमिलिया पुग्न अब 3 किलोमिटर बाँकी। अब चाहिँ बुटोल गएको बेलामा यो टाउकोमा माउन्ट गरेर भिडियो खिच्नलाई सजिलो भएको थियो यार, एकदम दामी देखिन्छ। तर यो माथिको स्टिकरले गर्दाखेरि चाहिँ राम्रो देखिएन। अब त्यही भएर चेस्टमा माउन्ट गर्नको लागि त्यो सामान किन्ने भनेको यार, कहाँ पाउँछ कताबाट किन्ने केही आइडिया भएन। अनि हाम्रो टर्क नेपालवाला भाइसँग रहेछ कि त्यो मलाई देऊ तिमीहरू किन त भनेर भनेको, फेरि भेटै भएको छैन। हुन्छ भन्दै थियो भाइले नि, तर भेटघाटै भएन, त्यही भएर त्यो सामान लिन पाइएन। अब चेस्टमा माउन्ट गर्नेवाला चिज ल्याइयो भने चाहिँ टक्क छातीमा राखिदिने अनि बबालै हुन्छ देखिन्छ होइन। यहाँनिर यो वाला एङ्गलबाट देखिन्छ अनि भिडभाडमा जहाँ गए पनि मतलब सजिलैसँग खिच्न सकिन्छ। र अन्य बेलामा अब सुजन भाइले खिच्छ, त्यो भिडियो अब आफैले बाहिर गएर खिच्न सकिन्छ। त्यसरी पश्चिमको बुटोलबाट यता बाटो राम्रो नै छ कि यस्तै छ राम्रो त, तर अलिकति पूर्व हेरेर चाहिँ साँघुरो छ। पूर्वमा अलि चाख्लो बाटो छ, दुईवटा गाडी मजाले पास भएर पनि अलिकति ठाउँ हुन्छ भने यो पश्चिमतर्फ चाहिँ ठुलो गाडीहरूलाई दुईवटा गाडी फिक्स तरिकाले पास हुने ठाउँ हुन्छ क्या, मतलब एकदम सर्ट सर्ट। झन् नाइट बसहरूसँग क्रस गर्दा त सातो जान्छ हो, किनभने नाइट बस त अब 80 90 100मा कुदेर आइरहन्छ, हामी त 50-60मा हिँडिरहन्छौँ। अनि उनीहरू टर्निङमा यस्तो सिधामा सर्ट सर्ट क्रस गर्दा त यस्तो मतलब लास्टै डरलाग्दो भइरहन्छ, किनभने बाटो साँघुरो छ, दुईवटा गाडी फिक्स पास हुन्छ। अलिकति अब देब्रे च्याप्यो भने यस्तो हेर्नु नि खाल्डो छ नि त बाहिर, पिचभन्दा बाहिर बाहिर च्यापिन्छ, दाहिने च्याप्यो भने फेरि मान्छे सकिन्छ, गाडी पनि सकिन्छ। हिजो राति सुजनले त्यो के भन्छ दाउन्नेमा कुदाइरहेको बेलामा म सुतिरहेको थिएँ, अनि गाडी ठोकेको रहेछ कि, इन्डियन गाडी रहेछ। अनि इन्डियन गाडी उकालो चढिरहेको, अलि त्यो बिचको मतलब अलि बिचमा हल्का आफ्नो साइडभन्दा थोरै यतापट्टि अर्को लेनमा आएको रहेछ सायद गाडी। मैले झप्पै निन्द्रामै देखेको। त्यो पछाडि के थियो हौ, त्यो सिमेन्टी बोक्नेवाला गाडी जस्तै थियो। त्यस पछाडि अब कुन चाहिँ गाडीले रहेछ यार त्यसलाई ठोकिदिएको, अगाडिको सो पुरै पुरै सो कुच्चेको थियो क्या, मतलब त्यसमा ड्राइभर खलासी सबै गयो होला जस्तो लाग्यो मलाई चाहिँ, पुरै कुच्चेको थियो, त्यसरी ठोकिएको रहेछ। अब त्यस्तै नै डर हुन्छ यो बाटोमा त, किनभने सानो रहेछ, अलिकति ठुलो भइदिएको भए अथवा बिचमा लाइन पनि छैन फेरि यहाँ होइन। अनि दिउँसोमा त फेरि उताबाट गाडी आएको पनि देखिन्छ, को गाडी कहाँनिरबाट आएको छ, आफ्नो गाडी पास हुन्छ कि हुँदैन भन्ने थाहा भइहाल्छ होइन। सबभन्दा डर चाहिँ रातिमा हुन्छ कि, किनभने अब रातिमा सबजना झिलिमिली लाइट बालेर आइरहेको हुन्छ, अनि बाटै देख्न गाह्रो हुन्छ क्या। कहाँनिरसम्म बाटो छ, कहाँनिर कति बाटो पेलेर आइरहेको छ उसले भन्ने थाहै हुँदैन, अनि अलि रातिमा चाहिँ डर हुन्छ। यस्तै हो गाडी लाइन भनेको, अब आफू सही भएर हिँड्दा हिँड्दै पनि अब अरूले आएर ठोकिदिन्छ। अस्ति यस्तै घटना सुनिरहेको थिएँ क्या, एउटा गाडीको ब्रेक फेल भएछ होइन, दाउन्नेमै, उता पूर्वको विराटनगरको दाइको गाडी रहेछ, के भएर ब्रेक फेल भयो अरे। अनि त्यस पछाडि चाहिँ दाउन्नेको ओह्रालो झर्दा झर्दै अब भित्ता च्याप्ने भन्दा भन्दै पनि भ्याएन अरे, पछि ब्रेक फेल भएर अर्को एउटा कुन गाडीलाई भाटभटेनीको गाडीलाई चाहिँ प्याच्चै हानेर त्यो ड्राइभर हो कि खलासी चाहिँ ठाउँको ठाउँ मरिहालेर क्या। हो त्यस्तै घटनाहरू धेरै सुन्नमा आउँछन्। रातिमा पनि अब आफू बडोले ननिदाएर हिँडिन्छ, अब अर्को मान्छे निदाएर भ्याच्च आएर हानिदियो भने त हानिदिइहाल्यो हानिदिइहाल्यो। त्यो सबै भनेको चाहिँ अब आफ्नो किस्मत रहेछ क्या, मान्छेलाई अब केही हुनै लेखेको छ, दुर्घटनै लेखेको छ होइन भनेदेखि चाहिँ जसरी नै हुँदो रहेछ भन्ने चाहिँ मैले बुझेँ। त्यही भएर अब गाडी कुदाउँदा चाहिँ ढुक्क भएर नडराएर हिँड्नु पर्दो रहेछ क्या। अब केही हुन्छ कि, गाडी ठोकिन्छ कि, कसैले हानिदिन्छ कि भन्ने त्यो किसिमको डर मनमा राखेर हिँड्यो भने त हिँड्नै सकिँदैन। पाइला पाइलामा रिक्स छ रिक्स छ, तर नि अब नडराएर ढुक्क भएर कन्फिडेन्ट लेभल बढाएर हिँड्यो भने चाहिँ त्यस्तो केही पनि गाह्रो लाग्दैन। अब जे हुन्छ सो हुन्छ। अस्ति हामी त्यो मुगलिनमा जाम परेको दिन पनि हामी त्यहाँबाट बाटो क्रस भएर आइयो होइन, अनि भोलिपल्ट न्युज हेर्दा त एउटा हाइस र अर्को टाटा सुमो थियो होला सायद, पहिरोमा पुरेको रहेछ क्या। अब बाटो क्रस गर्दा गर्दै माथिबाट ढुङ्गा झरेर गाडी चेप्टेको रहेछ क्या। त्यस्ता त्यस्ता घटनाहरू भइपरि आउँछन्। यिनी भनेको सबै किस्मतको खेल। सुजन, यहाँनिरबाट पनि दाङ तुलसीपुर जाने बाटो हो यो, अमिलिया आइयो अहिले। अनि यहाँबाट हामीलाई लाग्छ 3 घन्टा, 2.5-3 घन्टा लाग्ला कोलपुर पुग्नको लागि। सुजन इन्ट्री गर्न जाऊ। साथीहरू, सप्तरगौरीमा नुहाइधुवाइ गरियो, लुगा धोइयो, अनि खाना खाइयो। त्यहाँ हामीलाई 1-1.5 घन्टा समय लाग्यो। अनि त्यस पछाडि अब त्यहाँबाट हामीलाई कोलपुर पुग्न अब दिउँसोको समय गाडी एकदम तात्तिन्छ, त्यही भएर 2 घन्टा जति लाग्छ। अलिकति केही अगाडिसम्म, कुसुमभन्दा अगाडिसम्म मैले ल्याएँ। अनि दिउँसो गर्मी, अनि फेरि बिस्तारै जाऊँ न त भनेर सुजन भाइले गाडी कुदाइरहेछन्। लास्टै धेरै तात्तिएको छ, टायरदेखि लगाएर गाडी इन्जिन सब क्या, बाहिर गएर गाडीको छेउनिर उभिनै नसक्ने तरिकाले तात्तिएको छ। अनि त्यही भएर बिस्तारै हिँड्नुपर्ने छ। अहिले हामी शमशेरगञ्जको जङ्गलमा छौँ, देख्न सक्नुहुन्छ। तर आज मासु नभए पनि मिठो थियो सादा खाना है,
माछा पनि ठिकै थियो।
सस्तो अनि 350 त भयो जम्मा यत्रो भएर।
माछा पनि ठिकै थियो, भए पनि त्यो च्याउहरूले होला मिठो लाग्यो।
ठिक थियो, तर च्याउ तरकारी नै मिठै थियो क्या।
साथीहरू, फाइनली हिजो बेलुका हामी कम्पनीबाट निस्किँदै लगभग 5:30-6 भइसकेको थियो होला। र अहिले 12 बजीतिर हामी यहाँ पुग्यौँ कोलपुर। कोलपुर 14 पार्वतीपुर बाँके भने यसलाई। यहाँनिर पनि त्यही नेपाल ओइल हब एग्रिटेक भनेको छ। त्यो हामीले उहाँ लोड गरेको कम्पनीकै शाखा रहेछ, यहाँ त्यही ब्रान्चमा आएको छ। अब लेबरहरूको खाना खाने टाइम भएको होला, त्यही भएर आधी घन्टा पछाडि मात्रै खाली हुन्छ भनेर भनिसकेपछि हामी यता गाडी पार्किङमा राखेर बसेको हो। यात्रा यस्तै नै भयो, ननस्टप यात्रा गरियो सुजन भाइको गफ सुन्दै है। अनि अब चार्जर चाहिँ फाइनली त्यहाँ हाम्रो के भन्छ चनौटामा छुटेको थियो नि त अस्ति, अनि ल्याइयो हिजो बिहान ल्याइयो चार्जर पनि। अनि अब यहाँबाट आज लोड गर्न भ्याइन्छ भ्याइँदैन, के कसो हुन्छ, कतिखेर खाली हुन्छ होइन। फेरि हामी अर्को भ्लगमा भेट्ने नै छौँ। भिडियो अब थाहा छ मलाई त्यस्तो खासै उत्कृष्ट बनिरहेको छैन आजभोलि, किनभनेदेखि समयको व्यस्तता पनि त्यस्तै छ। अब मतलब कसरी प्रस्ट्याउने यार यसलाई, अलिक धेरै धेरै समस्याहरूको बिचबाट गुज्रिन परेको भए हुनाले चाहिँ यस्तो यस्तो भइरहेछ। अब अलिअलि जस्तो अलिअलि पछि पछि बुझ्दै जानुहुनेछ। अहिलेलाई अब दिउँसोको एकदमै कोलपुरको एकदमै चर्को घाम हेर्नु त, यस्तो चर्को घाम छ नि अहिले, गाडीभित्र पनि तातो भइरहेछ, पङ्खाले पनि तातो हावा फालिरहेछ। सो गाह्रो पो बनाइरहेछ गर्मीले। अनि हामी त्यहीँ बिहान खाना खाएको ठाउँमा नुहाएर लुगा धोएर आएको, तर नि एकदमै गाह्रो गर्मी बनाइरहेछ। अब यो अझ त भर्खर गर्मी सुरु हुँदैछ, बर्खा सुरु हुँदैछ।
अब जाम लाग्ने, पहिरो खस्ने, गर्मी हुने अझै आउँदैछ। त्यसको लागि प्रतीक्षामै बस्नु पर्यो। अब बिस्तारै समय आइरहेछ। हुन्छ साथीहरू, अहिलेलाई यो भ्लगबाट हामी छुट्टिन चाहन्छौँ है। हाम्रो सुजन र यता कतातिर गइराख्नु, भित्रतिर गइरहेछन् क्या। म यहीँ गाडीमा छु। फेरि छिट्टै हामी भोलि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आफ्नो अमूल्य समय निकालेर भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। तपाईँ हामी सबैजनाको भलो होस्। जय नेपाल।